पहिलो कुरा त अब 26-27मा विश्वासको मत लिने प्रक्रिया सफल हुन्छ, पहिलो। दोस्रो कुरा चाहिँ अहिले जुन ढङ्गले छलफलहरू सुरु भएका छन्, देशलाई स्थायित्व चाहिएको छ, विकास चाहिएको छ, हैन, जनअधिकारको रक्षाको कुरा छ, उपलब्धिहरूलाई चाहिँ हामीले रक्षा गर्दै थप उपलब्धि प्राप्तितिर जानुपर्नेछ। त्यसकारणले विश्वासको मतसँगै नयाँ छलफल पनि सुरु हुन्छन्, संसद पनि कार्यकारी भएर जान्छ। मलाई के लाग्दछ भन्दाखेरि आजकै बिन्दुमा भएको ध्रुवीकरणमै नेपाली समाज बसिरहँदैन। स्वाभाविक ढङ्गले अब सरकारको नेतृत्व गरेको पार्टी भएको कोणबाट जनयुद्ध जनआन्दोलनहरूलाई नेतृत्व गरेको पार्टी भएको कोणबाट संविधान निर्माण गरेको पार्टीको कोणबाट जनताको आवश्यकता, राष्ट्रको आवश्यकतालाई ध्यान दिएर परिस्थितिले माग गरे अनुरूपको भूमिका खेल्न चाहिँ हाम्रो पार्टी लागिपर्छ।